शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। यो श्रीमद् भगवद् गीता अर्थात् शास्त्र कसलाई कस्ता व्यक्तिलाई सुनाउनु हुँदैन। यद्यपि यी शास्त्रहरू सम्पूर्ण मनुष्यको कल्याणको निमित्त हाम्रा ऋषि महर्षिहरूको तपस्या साधनाबाट प्राप्त भएका चिज हुन्। मान्छेको जीवन प्राप्त गरेर उसले आफ्नो जीवनलाई कस्ता कर्ममा प्रेरित गर्ने, जीवनको वास्तविक लक्ष्य प्राप्तिको निमित्त कुन मार्गलाई अङ्गीकार गर्ने, आफ्नो जीवनलाई कस्ता कर्ममा प्रवृत्त बनाउने, त्यसको एउटा अत्यन्त महत्त्वपूर्ण साधन यी हाम्रा शास्त्रहरू हुन्। हामीले यी शास्त्रको ज्ञानबाट जीवनका पुरुषार्थहरू, जीवनमा यो जीवन प्राप्त गरेर हामीले गर्नुपर्ने कर्तव्यको बोध र मैले के को निमित्त यो जीवन प्राप्त गरेँ, कस्ता कर्ममा मैले आफ्नो जीवनलाई समर्पित गर्नुपर्दछ र के गरेँ भने मेरो जीवनले सद्गति प्राप्त गर्दछ, यसको एउटा बोध हामीले शास्त्रबाट गर्न सक्छौँ। त्यसैले त्यो शास्त्रको ज्ञान प्राप्तिको लागि अर्थात् यो श्रीमद् भगवद् गीतामा यहाँ जसरी एउटा कर्तव्य कर्तव्यलाई छुट्याउन नसकेर संशयमा परेका अर्जुनलाई जसरी एउटा कल्याणको मार्ग प्राप्त भएको छ, कल्याणको बाटो प्राप्त भएको छ, त्यस्तै गरी यो संसारमा भएका हरेक मनुष्यहरू, कोही पनि मानिस आफ्नो कर्तव्यलाई बोध गर्न नसकेर अब जीवनलाई निरर्थक बनाउनु नपरोस्, त्यसको निमित्त शास्त्र अनिवार्य छ। तर केही त्यस्ता व्यक्तिहरूका निमित्त शास्त्ररूपी ज्ञान उपयोगी नहुन सक्छ। त्यसो भएर जब अर्जुनलाई यहाँ गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले अत्यन्त संसारको सबैभन्दा गुह्य अर्थात् गीताको सार वस्तु बताइसकेपछि यहाँ भन्नुहुन्छ, मैले जुन कुरा भने तिमीलाई, मैले जुन गीताको रहस्यको बारेमा जुन कुरा बताएँ त्यो कुरा कस्ता व्यक्तिहरूलाई यो कुरा पच्दैन, अर्थात् शास्त्रको राम्रो ज्ञान कस्ता व्यक्तिहरूले त्यो ज्ञानलाई अङ्गीकार गर्न सक्दैनन्। यहाँ भन्नुहुन्छ, इदं ते नातपस्काय नाभक्ताय कदाचन इदं ते नातपस्काय नाभक्ताय कदाचन न चा शुश्रूषवे वाच्यं न च मां योऽभ्यसूयति। न चा शुश्रूषवे वाच्यं न च मां योऽभ्यसूयति। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, इदम भनेको यो जुन मैले श्रीमद् भगवद् गीता रूपी अमृत, गीता गंगोदकम पीत्वा, यो गीता रूपी अमृत, यो गीता रूपी अमृत ना तपस्काय, यो गीता रूपी अमृतको, यो गीता ज्ञानको उपदेश कहिल्यै पनि तपस्या रहित व्यक्तिलाई यो उपदेश गरेर अर्थ छैन। अब त्यो तपस्या भनेको के त? यहाँ पहिला हामीले जान्नु पर्दछ। त्यो तपस्या भनेको यदि आफ्नो कर्तव्य कर्म गर्ने बेलामा, कर्तव्य कर्म आफ्नो धर्म गर्ने बेलामा जुन कष्टहरू आइपर्छन्, किनभने समय सधैँ अनुकूल हुँदैन। अनुकूलता र प्रतिकूलता भनेको समय चक्रको आधारमा अगाडि बढ्दछ। त्यसकारण त्यो आफ्नो कर्तव्य पुरा गर्ने सन्दर्भमा आएका अनुकूलता र प्रतिकूलतालाई, ती कष्टहरूलाई जसले सहन सक्छ, ती प्रतिकूलतालाई पनि सहेर जसले आफ्नो लक्ष्य प्राप्ति गर्दछ, लक्ष्य प्राप्तिमा अविरल रूपमा अविचलित भएर लाग्दछ, त्यो नै वास्तवमा तपस्वी हो। सम्पूर्ण दुःख कष्टलाई बिर्सेर, सम्पूर्ण व्यवधानहरूलाई पन्छाएर जो आफ्नो कर्तव्यमा अडिग रहन्छ त्यो तपस्वी हो। त्यसकारण अहिले ठिकै परिस्थिति छ, त्यसकारण मैले यो शास्त्रले भनेको कुरा मान्छु। आज अलिकति अप्ठ्यारो पर्यो, कठिन भयो, त्यसो भएर आज मैले यो शास्त्रले भनेको कुरा मान्दिनँ। यस्ता स्थिर बुद्धि नभएका व्यक्तिलाई यो शास्त्रले काम गर्दैन। त्यसो भएर जो आफ्नो कर्तव्यप्रति अत्यन्त सचेत रहन्छ, यहाँ धर्म शब्दलाई कर्तव्यको पर्यायको रूपमा व्याख्या गरिएको छ। हामीलाई धर्म प्राप्ति कसरी हुन्छ? यदि जीवनमा जति पनि शास्त्रले गर्न हुने भनेर भनेका, गर्नुपर्छ भनेर निश्चित गरेका वेद विहित कर्मलाई अङ्गीकार गर्नु भनेको धर्म हो। वेदले निषेध गरेका कर्मलाई त्याग गर्नु भनेको धर्म हो। हामीलाई अधर्म कति बेला हुन्छ, पाप कति बेला लाग्छ? जब वेद विहित कर्मलाई हामीले अङ्गीकार गर्दैनौँ, वेदले निषेध गरेका कर्मलाई हामीले अङ्गीकार गर्यौँ भने त्यसबाट अधर्म उत्पन्न हुन्छ, त्यही नै पाप हो। यहाँ जब हामीले गर्नुपर्ने कुरालाई, गर्नुपर्ने कर्मलाई पुरा गर्नु, गर्न नहुने कर्मलाई त्याग गर्नु शास्त्रको निर्देशन हो र त्यो निर्देशनलाई जसले सही तरिकाले पालन गर्दछ त्यस्ता व्यक्तिलाई तपस्वी भनिन्छ, साधक भनिन्छ। तर जो तपस्वी र साधक छैन त्यस्ता व्यक्तिलाई शास्त्रको उपदेश गरेर अर्थ छैन। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, न चा शुश्रूषवे वाच्यम। अब त्यस्तै गरेर जसलाई शास्त्र सुनायो, शास्त्रका ज्ञान गुणका कुराहरू सुनायो, तर ती कुरा सुनाएर राम्रा कुराहरू, जुन कुराबाट उसको कल्याण हुन्छ, जुन कुराले उसलाई एउटा सही मार्गदर्शन गर्दछन्, त्यस्ता कुरा सुनाउँदाखेरि पनि सुन्न नचाहने, त्यसप्रति त्यसलाई बेवास्ता गर्ने, राम्रा ज्ञानगुणका कुराहरू, जुन कुराले जुन विषयले आफ्नो जीवनलाई एउटा सही मार्ग देखाउँछ त्यस्ता कुराबाट पछाडि हट्न खोज्ने, जसको शास्त्रप्रति श्रद्धा छैन, शास्त्र ज्ञानप्रति इच्छा छैन, जान्ने इच्छा छैन, त्यस्ता व्यक्तिलाई पनि यो गीतारूपी अमृत, यो गीतारूपी ज्ञान सुनाएर अर्थ छैन। यहाँ भन्नुभयो नाभक्ताय कदाचन। त्यस्तै गरी अभक्तलाई पनि कहिल्यै पनि यो शास्त्र, यो गीता नसुनाउनु। अभक्त भनेको जसले वेदमा, हाम्रा सम्पूर्ण शास्त्रहरूको मूल स्रोत भनेको वेद हो, वेदमा विभिन्न शास्त्रहरूमा र ईश्वरमा विभिन्न महात्माहरू, सज्जन व्यक्तिहरू र गुरुजनहरूमा, माता पितामा जसले श्रद्धा गर्दैन, जसको ती शास्त्रहरूप्रति प्रेमको भाव छैन, जसले तिनप्रति एउटा विश्वासको भावना राख्दैन, त्यस्ता व्यक्तिलाई अभक्त भनिन्छ। भक्त कस्तो हुन्छ? भक्त कसलाई भनिन्छ? जसले वेदमा विश्वास गर्छ, ईश्वरप्रति विश्वास गर्छ, माता पिता गुरु र मान्य व्यक्तिहरूको वचनलाई पालन गर्दछ, त्यस्तो व्यक्तिलाई भक्त भनिन्छ। त्यसकारण अभक्तलाई पनि कहिल्यै शास्त्रको उपदेश गरेर अर्थ छैन। यहाँ भन्नुभयो तीनवटा कुरा बताइसकेपछि फेरि भन्नुहुन्छ न च शुश्रूषवे वाच्यम न च माम योऽभ्यसूयति। अब चौथो नम्बरमा फेरि भन्नुहुन्छ जसले आफ्नो जीवनको वास्तविकतालाई बोध गर्न सकेको छैन, कहाँबाट मैले यो जीवन प्राप्त गरेँ, यो जीवनको गति कहाँ गएर अन्त्य हुने हो, यसप्रति चिन्तन नभएको र केवल त्यो सच्चिदानन्द स्वरूप परब्रह्मलाई बोध गर्न नसक्ने, त्यसप्रति श्रद्धाको भावना नभएर त्यसप्रति दोष दृष्टि राख्ने, ईर्ष्याको भावना राख्ने, जसले म प्रति अर्थात् ममा दोष दृष्टि राख्छ, जो नास्तिक छ, त्यस्ता व्यक्तिलाई पनि यो शास्त्र सुनाएर अर्थ छैन। यहाँ मुख्य गरेर भन्नुभयो एउटा तपस्वीलाई शास्त्र सुनाउनु, भक्तलाई शास्त्र सुनाउनु, जसले शास्त्रका कुराहरू सुन्ने चाहना गर्दछ र ईश्वरप्रति परमात्माप्रति जसको राम्रो बोध हुन्छ, जसले बोध गरेको हुन्छ, त्यस्ता व्यक्तिलाई मात्रै यो शास्त्रको ज्ञानले काम गर्दछ। नभए अन्य व्यक्तिहरूलाई जो नास्तिक छन्, जसको शास्त्रप्रति श्रद्धा छैन, जो आफ्नो धर्म कर्तव्य कर्मलाई पालना गर्नको निमित्त स्थिर भएर आफ्नो बुद्धिलाई स्थिर बनाएर लाग्दैनन्, त्यस्ता व्यक्तिलाई यो शास्त्र निरर्थक लाग्न सक्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत्र 5 गते सोमबार, इस्वी सम्वत 2024 मार्च 18, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, फाल्गुन शुक्ल पक्ष नवमी तिथि, आर्द्रा नक्षत्र, सौभाग्य योग, बालवकरण, आनन्दादि योगमा कालयोग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 12 मिनट, सूर्यास्त साँझ 6 बजेर 13 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। काम गर्ने सक्रियता, उमङ्ग र जोस जाँगरमा पनि वृद्धि हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आर्थिक कारोबारमा विवाद उत्पन्न हुने, लेनदेनमा समस्या उत्पन्न हुन सक्ने, आर्थिक अभावले सताउन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी नजिकका व्यक्तिहरूसँग पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना आजको दिनमा रहेको देखिएको छ। त्यसैगरी आर्थिक अभावले सताउन सक्ने स्थिति पनि आजको दिनमा देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा केही न केही खालका समस्याहरू सिर्जित हुनेछन्, तथापि प्रेम जीवन भने अनुकूल ढङ्गबाट अगाडि बढ्ने योग आजको दिनमा रहेको छ र दाम्पत्य जीवन पनि सुखमय रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मन चञ्चल रहनेछ। सकारात्मक विचारहरू प्रवाहित हुनेछन्। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। गरेका काम सार्थक सिद्ध बन्नेछन्। नयाँ कामको सुरुवात अथवा थालनी गर्न सकिनेछ। भविष्यको लागि कुनै योजना बनाउन सकिनेछ। आजको दिनमा मिहिनेत र लगनशीलता बढेर जानेछ। विगतका गल्तीहरूलाई सुधारेर सच्याएर अगाडि बढ्न सकिने दिन पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। प्रतिकूल समय रहेको देखिएको छ। विभिन्न किसिमका चुनौतीहरू खडा हुनेछन्। पुरा हुन लागेका काममा पनि कुनै न कुनै खालका अवरोधहरू सिर्जना हुनेछन्। मुद्दा मामिला विवादहरू बढेर जानेछन्। बेकारका बहस र विवादमा मुछिनुपर्ने अवस्था आउनेछ। गर्दै नगरेको गल्तीको पनि त्यसको भागीदारी बन्नुपर्ने अथवा स्पष्टीकरण दिनुपर्ने अवस्था आजको दिनमा आउन सक्छ र सहयोग गर्ने अपेक्षा गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त गर्न नसकिने अवस्था आउनेछ। त्यसैगरी कुनै प्रतीक्षित नतिजाबाट निराशा छाउनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा प्रगति बन्ने सम्भावना देखिएको छ। त्यसैगरी महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। मिहिनेत र लगनशीलता बढेर जानेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। कुनै नयाँ क्षेत्रमा लगानी गर्ने योग रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। राज्य पक्षबाट मान सम्मान मिल्न सक्ने सम्भावना रहेको देखिएको छ। कुनै महत्त्वपूर्ण निर्णय गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेको निर्णय अत्यन्तै प्रशंसित बन्नेछ अथवा सर्वसम्मत बन्नेछ। त्यसैगरी आजको दिनमा राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर प्रद समय रहेको देखिएको छ। त्यसैगरी धर्म कर्मप्रति रुचि जागेर बढेर जानेछ। त्यसैगरी शारीरिक स्वस्थता, मानसिक प्रसन्नता पनि प्राप्तिको योग रहेको देखिएको छ। जग्गा जमिन खरिद गर्ने अथवा लाभ हुने अवस्था पनि आजको दिनमा आउनेछ। धनागमनको राम्रो बलियो सम्भावना देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। यात्राको क्रममा केही झन्झटहरू त आउनेछन्, तथापि सफल र महत्त्वपूर्ण यात्राको योग रहेको देखिएको छ। त्यसैगरी धर्मकर्मप्रति रुचि बढेर जानेछ। भगवानप्रति विश्वास र आस्था बढेर जानेछ। त्यसैगरी आजको दिनमा दोहोऱ्याएर प्रयत्न गरिएपछि कुनै पनि कामहरू सफल बन्न सक्ने सम्भावना रहेको देखिएको छ। माता पिता अथवा कुनै अग्रज व्यक्तिको सल्लाहमा गरिएका कामले सार्थकता प्राप्त गर्नेछन्। दाम्पत्य जीवनमा यदि खटपट देखिएको अवस्था छ भने त्यसबाट साम्य अवस्थामा आउनेछ। त्यसैगरी व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति गर्न नसकिने अवस्था आउनेछ। आर्थिक सङ्कटले भने सताउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आवेग र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा गलत सल्लाह दिने व्यक्तिहरूको शिकार बन्न सकिनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने, व्यर्थमा आफ्नो परिश्रम खेर जाने अवस्था पनि आज आउन सक्छ। अरूको काममा समय व्यतीत हुने स्थिति पनि देखा पर्न सक्छ। जोखिमपूर्ण काम, त्यसैगरी यात्रा गर्दाखेरि अत्यन्तै सजगता अथवा सावधानी अपनाउनु पर्ने अवस्था आजको दिनमा रहेको देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको थालनी गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। साझेदारीमूलक कार्यमा सोचेअनुसारको सफलता प्राप्त गर्न सकिनेछ। साझेदार व्यक्तिसँगको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी आजको दिनमा यात्राको योग पनि रहेको देखिएको छ। यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास पनि सार्थक बन्नेछ। तथापि आजको दिनमा अधिक कार्यबोझले सताउनेछ र पारिवारिक झैझमेलोमा पर्न सकिने सम्भावना पनि रहेको देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक स्वस्थता प्राप्ति हुने योग रहेको देखिएको छ। लामो समयदेखि अवरोध गरिरहेका अथवा प्रभाव पारिरहेका स्वास्थ्य समस्याहरू हल भएर जानेछन्। मुद्दा मामिला र विवादको अन्त्य हुनेछ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको देखिएको छ। बौद्धिक कार्य, सृजनशील कार्यमा समय व्यतीत हुने अवस्था पनि आउनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। कुनै नयाँ वस्तु, महत्त्वपूर्ण वस्तुहरू खरिद बिक्रीको योग पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। प्रेम जीवनमा खटपटको स्थिति देखा पर्नेछ। असमझदारी बढेर जानेछ। दाम्पत्य जीवनमा समझदारी बढेर जानेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, तथापि खर्चमा अत्यधिक वृद्धि हुने योग रहेको देखिएको छ। लहै लहैमा लागेर गरिएका कामहरूबाट आफैलाई पश्चातापको अनुभूति समेत हुन सक्ने सम्भावना आजको दिनमा रहेको देखिएको छ। निर्णय क्षमतामा भने कमी आउनेछ। के नगरौँ के नगरौँ भन्ने दुविधाग्रस्त अवस्थाबाट मन सङ्कटमा पर्नेछ अथवा मन त्यस्तो अवस्थामा पुग्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। मालसान सामान चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ। अरूको काममा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी कसैबाट अपमानित हुनुपर्ने, आलोचित भइने अवस्था पनि रहनेछ। मित्रहरूबाट घात हुन सक्ने सम्भावना रहेको देखिएको छ। जग्गा जमिन सम्बन्धी विवाद बढेर जानेछ। त्यसैगरी आजको दिनमा गलत व्यक्तिको सल्लाहको कारणले गर्दाखेरि नकारात्मक कार्यमा संलग्न भइनेछ। कानुनी परिदण्डमा पर्न सकिने अथवा सरकारी कडिकडाउको शिकार भइन सक्ने समेत सम्भावना रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण निर्णायक भूमिका रहन्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ओम भूतैर्महद्वीर्यैमा पुनर्विभो निर्मायस्यते यदुमोष पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलिङ् कृशिष्ट भगवान पचांसि मे। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु ज्योतिष पण्डित विदुर लोचन नेउपाने। ज्योतिष शास्त्रका धेरै कुरा गरिसक्यो। यो ज्योतिष शास्त्र हाम्रो नेपालमा मात्रै लागू हुन्छ कि भारतवर्षमा लागू हुन्छ कि त्यहाँभन्दा अन्य पाश्चात्य मुलुकमा यो लागू भएको छ कि भन्दाखेरि अहिले हर क्षेत्रमा ज्योतिष शास्त्र लागू भइसकेको छ। किन भन्दाखेरि ज्योतिष भनेकै यस्तो प्रकारको नेत्र हो। त्यो नेत्रले चाहिँ नि सम्पूर्ण व्यक्तिहरूको भित्रको भ्रमलाई चाहिँ नि उडाइदिन्छ। एउटा सानो दृष्टान्त यहाँ आयो। सानो दृष्टान्त के आयो भन्दाखेरि एकजना माताले पाँचौटी छोरीको जन्म दिनुभयो। अनि पतिदेवले भन्नुभयो, पतिदेव अब यो पनि यदि छोराको रूपमा होइन छोरीको रूपमा चाहिँ आई भनेदेखि के त भन्दाखेरि ग्रहको गति राम्रो हुने छैन भने। र अब त्यो छोरा र छोरी चाहिँ नि चेन्ज हुने कसरी हो त भन्दाखेरि ग्रहले इफेक्ट बनाउँछ। यस्तो कुरा त यो पर्दाफास त गर्न नपर्ने हो, तैपनि कसैले सुन्नुभएको छैन भनेदेखि शुक्ल पक्षको रातमा समागमन भयो भनेदेखि पुत्र प्राप्ति हुन्छ। कृष्ण पक्षको इन्सुरेन्सको बिजोड रातमा समागमन भयो भनेदेखि पुत्र प्राप्ति हुन्छ। र गरुड पुराण भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि छोरी छोडेर जाइन्छ जातो, पुरुष भनेको लडी मरी पख्री ढली जसरी पनि आफ्नो गृहमा बसेर खानुपर्दछ। तर शास्त्र अनुसारले तेरो मेरो भेद भाव काहीँ कुरो पीडा केही पनि गर्दैन। व्यक्तिहरूले के गर्छन् त भन्दाखेरि ग्रह शान्ति नगरेर, चिना नहेर, आचरणमा नआएर गर्दा के हुन्छ, त्यस्तो भावना यदि व्यक्तिमा भयो भनेदेखि त्यो व्यक्तिले सुख शान्ति र समृद्धि लाइफमा पाउँदै पाउँदैन। आज भगवान के भन्नुहुन्छ शङ्कराचार्य भन्दाखेरि बिहान उठेर सर्वप्रथम त हातको दर्शन गरोस् ज्योतिष शास्त्र अनुसारले। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले थितो ब्रह्मा प्रभाते कर दर्शन। अनि समुद्रलाई चाहिँ नि यो पृथ्वीलाई ढोगोस्। समुद्र मेखले देवी पर्वत तनमनिते विष्णुपत्नी नमस्तुभ्यं पादपद समसमे भनेपछि विष्णु पत्नी नमस्तुभ्यं, विष्णुको पत्नी को रहेछ? विष्णु पत्नी नमस्तुभ्यं पादपर्थ छ भने लक्ष्मीलाई पनि हामी चाहिँ नि नमस्कार गर्दछौँ। र बिहान पख उठिसकेपछि हामीले के श्रवण गर्नु पर्यो भन्दाखेरि जीवन अत्यन्तै छोटो छ, जीवन एक दिन हामीले छोड्नै पर्छ। त्यस कारणले हामीले चाहिँ नि हर चिजमा आवश्यकभन्दा बेसी चाहिँ नि प्रयोग गऱ्यौँ भनेदेखि त्यो पनि के त भन्दाखेरि पाप बताइएको छ। त्यो ज्योतिष शास्त्रको विषय प्रसङ्गमा जसरी ग्रहले ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवै ग्रह शान्तिकरा भवन्तु। जसले दुःख र सुखको प्रयत्नलाई बुझ्न सक्दछन्, दुःख र सुखको प्रयत्न बुझ्न सक्ने भन्नेको चाहिँ नि त्यो सम्पूर्ण ग्रहको अधीनमा परेको हुन्छ। यो कुरा म गर्छु, यो कुरा गर्न योग्य छ, यो कुरा चाहिँ मैले गरिरहेको छु भन्ने कुरा चाहिँ उसलाई चाहिँ नि ज्ञान हुँदैन। त्यो ज्ञान नहुनु भनेको के त भन्दाखेरि भ्रमित हो। कुञ्ज र शौचवत भनेको हाथीले जब पोखरीमा गएर स्नान खेल्छ खेल्छ खेल्छ, पौडी खेल्छ, अनि आफ्ना बालबच्चालाई पनि खेलाइदिन्छ, अनि जब भैँ बाहिर जब आउँछ नि तब सुँडबाट चाहिँ नि माटो निकालेर फेरि शिरमा चाहिँ उसले चाहिँ नि छर्छ। त्यसलाई चाहिँ कुञ्ज र शौचवत भन्छ। हात्तीले नुहाउनु र अनि माटो छर्नुमा केही अन्तर छैन। गरिसक्यो त्यो कुरा हिँड्दैछ, पाइला मेट्दैछ त त्यो कुरा चाहिँ नि मेटिहाल्यो। त्यस्तो प्रकारको चाहिँ हाम्रो हिन्दू सनातन धर्ममा चाहिँ नि बताइएको छ। र अर्को कुरो के छ त भन्दाखेरि ग्रहको आधारमा नै व्यक्तिहरूको रोगको विषयमा बताइएको छ। यदि कसैलाई चाहिँ नि ब्लड प्रेसर छ, ब्लड प्रेसर हुने व्यक्तिहरूको चाहिँ नि कुण्डलीमा सूर्य उच्च, मङ्गल उच्च हुन्छ। यदि कसैलाई निमोनिया हुने, छातीमा इन्फेक्सन हुने छ भनेदेखि त्यो व्यक्तिको कुण्डलीमा गएर चाहिँ नि चन्द्रमा नीच भएर अष्टम घरमा बसेको हुन्छ। त्यसलाई पछि श्वास प्रश्वास रोग लागेर त्यो चाहिँ नि दुःख पाउनेछ त्यसले। र अब गएर यदि कसैको चाहिँ नि वक्षस्थलमा यदि हृदयमा गएर कुनै प्रकारका ग्रहको दृष्टिगोचर पाउले यदि हेरेको छ भनेदेखि त्यसले चाहिँ नि हृदयको रोग पाउँदछ। जसले गएर चाहिँ नि कर्ण सम्बन्धी समस्या हुन्छ, कानको समस्या हुन्छ, कसैको दाँतको समस्या हुन्छ, त्यो चाहिँ नि वायुको कारणले हो।
त्यो वायुको कारणले के हुन्छ भन्दाखेरि चाहिँ नि शरीर देख्दाखेरि हृष्टपुष्ट छ, अनि कफ, वायु र पित्त तीन प्रकारका चिजहरू जब एकै दिन मिल्दछ नि, यसरी एकै दिन मिलिसकेपछि अनि व्यक्तिको देहान्त तक चाहिँ नि त्यसले पुर्याइदिन्छ। कुन्तीले भन्नु भगवान्ले, प्रभु हजुरले मलाई चिन्न सक्नु भएन फुपू, म साक्षात् जगदीश्वर हुँ। आजका 7 दिनमा जब प्रलय आउँदैछ, त्यो प्रलयमा हजुरहरूले चाहिँ के छ त भन्दाखेरि भगवानको चाहिँ नि स्तुति गर्नु। त्यो स्तुति गरिसके पश्चात एउटा माछा आउँछ, त्यो माछामा ठुलो बासुकी नाग आउँछ र त्यो बासुकी नागमा चाहिँ नि त्यो डुङ्गामा बाँधिदिनु। अनि त्यो डुङ्गाद्वारा के छ त भन्दाखेरि ऋषि मुनि सप्त धान्य ओखदीहरू, ग्रह, यो हाम्रो चाहिँ पात्रोहरू सम्पूर्ण कुरा चाहिँ नि त्यहाँ चाहिँ नि राखिएको हुन्छ। र त्यसकारणले हाम्रो धर्म संस्कृतिले के भन्छ भन्दाखेरि जन्मेपछि ध्रुव सत्य मर्छ मोक्ष नहुन्जेली, र ध्रुव सत्य यदि छ भनेदेखि संसार पनि के छ त भन्दाखेरि सत्य नै छ। न्यायमा के भन्छ त भन्दाखेरि एउटाले न्याय पढ्नेले चाहिँ नि पातमा घिउ लिएर आएछ, अनि जो व्याकरण पढ्नेवालाले गाग्रोमा पानी बसालेछ भात पकाएर खानलाई, अनि एउटा चाहिँ नि नेपाली पढ्ने गुरुले चाहिँ के त भन्दाखेरि ल अब चाहिँ नि ग्रहको शान्ति स्वस्ति गरेर मात्रै खानुपर्छ भनेर लागेछ। अब गाग्रोमा जब पानी बसालियो नि तब पटपट आवाज आउन लाग्यो। व्याकरण गुरुले भन्नुभयो यो गाग्रोले अशुद्ध बोल्यो, भाषा राम्रो आएन भनेर गाग्रो फुटाइदिनु। यता ठक्क चाहिँ नि अब आज चाहिँ खान पाइयो है भनेर टक्क त्यो लेबी लाएर चाहिँ नि टक्क चाहिँ नि राखिएको थियो। त्यो के भएछ त भन्दाखेरि त्यो ग्रहको गतिले गर्दाखेरि चाहिँ नि पातमा घिउ हो कि घिउमा पात हो कि भन्ने न्याय पढ्नेलाई चाहिँ नि दिमागमा चाहिँ नि त्यस्तो तर्क वितर्क आएछ। घिउले पात समाएको छ कि पातले घिउ समाएको छ भनेर यसरी घोप्ट्याउँदाखेरि घिउ जति सबै भुइँमा गयो। त्यो द्वैताद्वैत सिद्धान्त भनेको शुभ पनि अशुभ पनि, राम्रो पनि नराम्रो पनि यो हाम्रो संसारमा चलिरहेको हुन्छ। त्यसलाई जान्नको लागि चाहिँ नि राशि स्वामी कुन हो, राशिको ग्रह पत्थर कुन हो, राशिले देखाएको विद्याको बाटो कुन हो, कस्तो स्थानमा चाहिँ पर्न पर्ने हो, कस्तो स्थानबाट चाहिँ नि कुरा प्रसङ्ग आइछ भन्ने कुरा चाहिँ नि वर र वधुको कुण्डली मिलन गरेर मात्रै जान्न सकिन्छ, नत्र भने भोलि गएर पश्चाताप पनि हुन सक्न सक्छ। र हाम्रो ज्योतिषशास्त्र अनुसारले भ्रकुट, नाडी, ग्रहमैत्री यति कुरा चाहिँ नि मिलाउनै पर्छ। फेरि क्षत्रियको के छ भन्दाखेरि क्षत्रियहरूको चाहिँ नि क्षत्रिय छत्रको रक्षा गर्ने जो राजा हुन्छन् उनीहरूको चाहिँ नाडी लाए पनि ज्योतिषशास्त्रमा दोष हुँदैन र ब्राह्मण कर्महरूको चाहिँ नि नाडी लाग्नु चाहिँ नि शुभ मान्दै मानिँदैन। यदि खड्गाष्ट भयो भने के गर्ने, त्यसको सिद्धान्तमा कुरा गरौँ। खड्गाष्ट भनेको के त भन्दाखेरि खड भनेको 6, अष्ट भनेको 8, 6 7 8। खड्गाष्ट भनेको चाहिँ नि अब जस्तो मेष राशिबाट खड्गाष्ट कुन पुग्छ भन्दाखेरि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला भनेपछि यो राशि चाहिँ नि त्यति शुभ राम्रो मानेन। त्यो राशि स्वामीले नै बताउने कुरा हो। राशि स्वामीले ती सम्पूर्ण कुरा बताइसकेपछि त्यो राशि स्वामीद्वाराका ग्रह रत्न पत्थरहरूद्वारा नै यदि प्रयोगमा गएर गर्दै गरियो भनेदेखि त्यसका दुःख सुख सम्पूर्ण तापहरू त्यसका दूर भएर जान्छन् र त्यसलाई सधैँभरि चाहिँ नि ग्रहले चाहिँ नि बल दिनुहुन्छ। जसरी यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः सुन्दन्ति दिव्यस्तवैरि वेदै साङ्ग पदोक्रम परिषदौ गायन्त्रियं सामगा ध्यानावथितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं विदु सुरासुरगणा देवाय तस्मै नमः। जसरी आकाशात् पतितं तोयं यथा गच्छति सागरात् सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। जसरी भूमिमा उभिएर सबैतिर उभिएर भगवान केशवलाई नमस्कार गर्नु भनेकै जता जताबाट छतबाट पानीहरू बढ्दै बढ्दै खोला नाला समुद्रहरू हुँदै हुँदै हाम्रो कहाँ जान्छन् भन्दाखेरि सागरमा जान्छन्। हो, त्यस्तै भनेको हाम्रो यो ज्योतिषशास्त्र पनि सागर हो। यसमा अहिलेसम्म ज्योतिषशास्त्रमा यो कुरा चाहिँ नि होइन है भन्ने कुरा चाहिँ नि काहीँ पनि शास्त्रमा प्रमाण गरिएको छैन। सत्य प्रथम सत्य परम त्रिसत्यम सत्यस्थ योनि निहितम च सत्य सत्यत सत्य सत नेता सत्यात्मकम तम शरणम प्रपन्ना भन्दै आजको बाणीलाई यी विश्राम दिन्छु। हरिओम तत्सत, नमो नमो।
शुभ बिहानी।